देखि बर्दघाट ओह्रालो झरेको यो दाउन्ने बजारबाट तलतिरको भिडियो बनाउन लागिराखेको छु। यो भिडियो बनाइरहनुको मेन उद्देश्य भनेको के हो भने अहिले यो क्षेत्रमा धेरै ठाउँमा नालीहरूको काम धमाधम भइरहेको छ। धेरै ठाउँमा नालीहरूको काम बाँकी रहेको र अहिले नालीहरूलाई फिनिसिङ फाइनलाइज दिनको लागि काम भइराखेको छ। ऊ यता सडक काट्न लाग्छन्, उहाँ बाजेहरू बसेछन्। यसरी यहाँ चाहिँ बाँकी नै छ। यो देखाउने उद्देश्यसहित म फेरि तपाईँहरूलाई यो साइडमा भिडियो बनाउने कोसिस गरिराखेको छु। आरसिसी ढलान सबै ठाउँमा सकियो लगभग, दाउन्नेका मेन बजार त्यो कलभट एरियामा बाहेक, नभए अन्य क्षेत्रमा चाहिँ मेन फाइनलाइज भनेको के भन्छ अब जे होस् ढलान नालीहरूको काम मात्रै बाँकी रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सबै ठाउँमा अहिले नाली बनाउने काम चलिराखेको छ। इभन त्यो दाउन्ने बजारमा किन नहोस्, इभन यो दाउन्नेबाट उता दुम्कीबासतिर जाने बाटोमा किन नहोस्, इभन यता दाउन्ने बजारदेखि तलतिर बर्दघाटतिर झर्ने बाटोमा किन नहोस्, त्यो ठाउँमा अहिले यसरी धमाधम नालीको लागि काम भइरहेको छ। तपाईँहरूलाई हाम्रो यो देखाउने कोसिस रहेको छ। ल यसरी यहाँ पनि
दाउन्ने सडक खण्ड मध्ये यो दाउन्नेबाट ओह्रालो झरिरहँदा विभिन्न ठाउँहरूमा यहाँ अहिले धमाधम फिनिसिङ र यसको नालीहरूको काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटोमा जति पनि फोहोरहरू देख्नुहुन्छ नि, यो नाली सफा गरिरहेको छ, त्यसै कारणले यसको माटोहरू यता लिएर राखेको देखेको हो। तर यो छिटो नै यसको पनि काम सम्पन्न हुन्छ।
बाटोहरूमा चाहिँ यतापट्टि ल्याएर राखेको हो। अब छिट्टै नै यसको काम सम्पन्न हुनेछ र त्यसपछि यहाँको बाटो अझ राम्रो चिटिक्कको बन्नेछ। हरेक ठाउँमा अहिले नाली खनिराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो उहाँ पारिपट्टि पनि त्यो खोलाको साइडमा पनि अहिले नाली खन्ने काम धमाधम भइरहेको छ। बुटोलदेखि नारायणघाट सडक खण्ड 113 किलोमिटर हो। यो 4 लेनमा स्तरोन्नति भइराखेको छ भने यो दाउन्ने खण्डमा चाहिँ 3 लेनको आरसिसी ढलान सहितको बाटो बनिसकेको छ। एक दुई ठाउँमा बाहेक
भइराखेको छ र अब यसको फाइनल कामहरू पनि लगभग लगभग अब छिटै नै होला। बाटो चाहिँ एकदम राम्रो बनेको छ, आरसिसी ढलान भए पनि। अब यो एरियामा चाहिँ मार्किङहरू र लाइनिङको काम मात्रै बाँकी रहेको तपाईँहरू देख्न सक्नुहुन्छ। अब जे होस्, अब यो नालीको काम भनेको यो खुर्साने खोलाको पुल नजिक मात्रै रहेको छ भने अन्य ठाउँमा लगभग सकिसकेको छ। कतिपय ठाउँहरूमा सरसफाइको काम पनि लगभग पुरा भइसकेको देख्न सकिन्छ भने हामी दाउन्नेबाट ओह्रालो झरिरहँदा यो सडक खण्ड अहिले एकदम सुन्दर समेत बनेको छ र धेरै ठाउँमा सरसफाइ पनि सकिसकेको अवस्था देख्न सकिन्छ भने अब यसको मात्र के काम छ भने कतिपय ठाउँहरूमा यसको नालीको कामहरू भने बाँकी नै रहेको छ। यो ठाउँमा चाहिँ पानी खान पाइन्छ है साथीहरू, खानु होला। अहिले चाहिँ हामी यो ओह्रालो नै लागिराखेको छौँ। बाटो एकदम स्मुथ छ, राम्रो बनेको छ। जे भए पनि बाटो बाटो जस्तो बनेको छ, स्ट्यान्डर्ड बनेको छ। आरसिसी ढलान लगभग 12 इन्चको आरसिसी ढलान बनेको छ भने अहिले यहाँ धमाधम रूपमा यसको फिनिस अब अन्तिम चरणका कामहरू अगाडि बढिरहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसको छेउछाउमा पनि ल हेर्नुहोस् कसरी यसको नालीका कामहरू भइरहेको छ। हाम्रो मेन उद्देश्य पनि के हो भने यही नालीहरू कहाँ कहाँ कसरी काम भइरहेको छ हामी सिङ्गल सिङ्गल तपाईँहरूलाई भिडियो देखाइरहनु भन्दा यो ठाउँमा समग्रमा यो खुर्सानी खोलासम्म झर्दा कसरी काम कति काम भइरहेको छ भनेर देखाउने मात्रै कोसिस रहेको छ। यो ठाउँ पनि एकदम डेन्जर भएको देख्न सक्नुहुन्छ। तलतिरबाट यसको बिमहरू उठाएर यसलाई माथि रोड बनाउने काम गरिरहेको छ।
बिस्तारै अघि बढिरहँदा तपाईँहरू देख्न सक्नुहुन्छ कि यो ठाउँमा पनि अलमोस्ट नालीहरूको काम सकिसकेको छ। थोरै क्राउड छ तर जस बाटो 3 लेनको बाटो छ, राम्रो बनेको छ। जस अन्तिम चरणका कामहरू भइरहँदा अहिले यो सडकले पनि अन्तिम अन्तिम चरणको काममा आइरहेको छ। तपाईँहरूलाई हामीले यो ठाउँमा चाहिँ दाउन्नेको पुरा बजारमा कसरी काम भइरहेको छ भनेर तपाईँहरूलाई देखाउने कोसिस पनि रह्यो। तपाईँहरूले हेरि पनि सक्नुभयो होला, हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले के कस्तो छ, लेटेस्ट अपडेट रहेको छ। बाटो जहाँ सफा गरिसकेको छ, भन्नुको मतलब जहाँ काम फिनिस भइसकेको छ त्यो ठाउँमा चाहिँ एकदम राम्रो बाटो बनिसकेको छ, देख्न सक्नुहुन्छ। ओह्रालो झरिरहँदा एकदम राम्रो बाटो बनेको छ। अब कतिपय ठाउँहरूमा माटोको कामको अभावहरू भएर कामहरू बाँकी रहिरहँदा तर यो ठाउँमा चाहिँ एकदम राम्रो बनिरहेको छ।
यो तपाईँहरूलाई मैले रोकी रोकी भिडियो नबनाउनुको कारण यो के हो भने कुन कुन ठाउँमा अहिले एकमुष्ट यो के भन्छ नालीको काम भएको छ भनेर देखाउनलाई मात्रै हो। यो लगभग 6-7 मिनटको दाउन्नेबाट ओह्रालो, दाउन्ने बजारबाट ओह्रालो झरिरहँदा 6-7 मिनटको अन्तरालमा कतिपय ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ कति ठाउँमा यो नालीका कामहरू भइराखेका छन् त। ल यहाँ पनि हेर्नुहोस्, यो आरसिसी ढलानको बाटोमा यहाँ पनि धुमधास लगाएर यहाँ काम भएको छ, नभएकै हो त। कतिमा मेरो गाडीको स्पिड अहिले 46, बाफ्रे। ल अहिले चाहिँ हामी यो टक्क खुर्सानी पुलको यो डेन्जर सबैभन्दा खतरनाक खतरनाक के भन्छ यो घुम्टेनिर आइसक्यो। अहिले यहाँ पनि यसको काम चलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो खुर्सानी पुल, खुर्सानी खोला नजिकैको यो घुम्टे भनेको सबैभन्दा डेन्जर घुम्टे हो। यहाँ चाहिँ अहिले इनार खनेर त्यहाँ सिमेन्टको रिङ राखेर तलबाट पानी डाइजेस्ट पचाएर भन्नाले के भन्छ तलतिर सोक गराएर तलतिरबाट निकाल्ने कामको लागि चाहिँ यो के भन्छ सिमेन्टको रिङहरू लगाउने काम भइरहेको छ। तपाईँहरू मेरो यो अघिल्लो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ कसरी यसको रिङ राख्ने काम भइरहेको छ। अहिले पनि देख्न सक्नुहुन्छ 9वटा रिङ यहाँ लिएर स्ट्यान्ड बाई राखेको छ र अहिले यो छिटै नै यसको काम भइरहेको छ। त्यस्तै गरेर अहिले हामी बिस्तारै अगाडि बढिरहँदा अब हामी खुर्सानी खोला को पुल नजिक आइरहेको छौँ। यो बाटो पनि आरसिसी ढलान सकिसकेको छ भने यो पहिला यो के भन्छ खुर्सानी खोला पुलमा चाहिँ यसको पहिलाको आरसिसी ढलान फुटाएर काम गरेको थियो भने अहिले यहाँ पुनः आरसिसी ढलान गरिसकेको छ भने अब यसको पनि लगभग अन्तिम चरणको कामहरू भइरहेको यहाँ हामी देख्न सकिन्छ। जस खुर्सानी खोला पुल पनि एकदम राम्रो यहाँ बनिसकेको छ भन्दा हुन्छ। पुलमा ल हेर्नुहोस् यहाँ ढलाइ सकिसकेको छ। अब यसको केही फिनिसिङका कामहरू अथवा अन्तिम चरणका कामहरू गर्न चाहिँ बाँकी नै छ होला, तपाईँहरू देख्न सक्नुहुन्छ। केही दिन अगाडि मात्र आउँदा यसको पुनः फोरेर यसको काम भइरहेको थियो। त्यस्तै गरेर हामी अगाडि बढिरहँदा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यसको खुर्सानी खोलानिर पुलमा यसरी काम भइरहेको छ।